ल साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो स्ट्याटिस्टिक्सको क्लासमा। हामी आजबाट नयाँ टपिकमा जाँदैछौँ है। आजबाट हामी लिनियर प्रोग्रामिङमा जाँदैछौँ। हामी जहाँ एउटा ग्राफ बनाउन सिक्छौँ है। लिनियर प्रोग्रामिङमा हामीले ग्राफ बनाउन सिक्ने, जुनबाट क्वेसन्स एकदमै रेगुलर आउने गर्छ। लिनियर प्रोग्रामिङमा आज हामी जान्छौँ। 10 मार्क्समा रेगुलर क्वेसन आइरहेछ है। लिनियर प्रोग्रामिङमा आज हामी जान्छौँ। एकैछिन है त, म स्क्रिन रेडी गर्दैछु। ल, लिनियर प्रोग्रामिङमा हामीले ग्राफ बनाउने हो होइन। यसमा हामीलाई म्याक्सिमाइज भनेर इक्वेसन दिइरहेको हुन्छ, हामीलाई इक्वेसन दिएको हुन्छ। जस्तो यसको इक्वेसन के हुन्छ त, ठ्याक्कै हिजो अस्तिको हाम्रो डिटर्मिनेन्ट्सको क्वेसन जस्तै जस्तै हुन्छ। र हामीले बनाउनु पर्ने, गर्नुपर्ने चाहिँ के हो त, यहाँ ग्राफ बनाउनु पर्ने हो है। ग्राफ बनाउनु पर्ने हो। ल, एउटा हुन्छ हामीलाई यहाँनिर इक्वेसन नै बनाएर दिएको हुन्छ, अर्को हामीलाई दिएको हुन्छ ल्याङ्ग्वेज, र त्यो ल्याङ्ग्वेजबाट हामीले आफैले इक्वेसन सिर्जना गर्नुपर्छ र त्यो इक्वेसन सिर्जना गरे पश्चात ग्राफ बनाएर फिजिबल रिजन भनेर देखाइदिनु पर्ने हुन्छ। यो ल्याङ्ग्वेज प्रब्लमको लागि आवश्यक नोट्स यहाँनिर म तपाईँलाई स्क्रिनमा देखाउँछु, यो नोट्सलाई सार्नु होला है त। ल्याङ्ग्वेज प्रब्लमको लागि।
हेलो।
हजुर कविन्द्रजी।
बल्ल आयो। ए, यो बोर्ड नै नदेखेर नि सर, म त भन्न आँटेको थिएँ, बोर्ड देखियो अहिले भयो।
भर्खरै सेयर गरेँ।
ए हस् हस्।
ल, यति सार्नुहोस् त। ल, अब यति सारिसक्नुहोस् अनि हामी एउटा हिसाब सुरु गरिहाल्छौँ है। मैले भन्न खोजेको कुरा के हो त्यो क्लियर गर्छु अनि त्यसपछि हिसाबमा जान्छौँ। रिसेन्ट 5-7वटा क्वेसन गर्नुभयो भने यसबाट तपाईँले 10 मार्क्स गुमाउनु हुँदैन। त्यही भएर रिसेन्ट 5-7वटा क्वेसन चाहिँ जसरी पनि प्र्याक्टिस गर्ने है, जसरी पनि। आज ल फर्स्ट डे हो, फर्स्ट कुरा क्वेसन म गराइदिन्छु अनि त्यसपछि बाँकी रहेको गर्नु, अनि भोलि र पर्सिमा चाहिँ यसको कुराहरू हामी सकाइहाल्छौँ। भोलि र पर्सिमा सकाउँछौँ। तपाईँहरूको पर्सि शनिबार एक्स्ट्रा क्लास हुन्छ, स्याटरडे स्ट्याटिस्टिकको एक्स्ट्रा क्लास हुन्छ, स्ट्याटिस्टिक र अकाउन्ट न्यूको एक्स्ट्रा क्लास मबाट हुन्छ। अनि अकाउन्ट ओल्डको एक्स्ट्रा क्लासको लागि अर्को दुईजना सरहरू आउनुहुन्छ, अथवा अकाउन्ट न्यू पनि अर्को सरबाट पनि हुन्छ कि। स्ट्याटिस्टिक चाहिँ कम्प्लिटली तपाईँहरूको 2-3 आवर्सको क्लास म लिन्छु दिउँसो है। त्यसमा हाम्रो यो टपिक बाँकी रह्यो भने यो टपिक, अब यो टपिक सकियो भने यो बाहेकको अर्को सुरु गर्छौँ। अब सम्भवतः हामी लिनियर प्रोग्रामिङ सकेपछि सुरुबाटै आउँछौँ है, सेन्ट्रल टेन्डेन्सीबाट। तर तैपनि लिनियर प्रोग्रामिङ पछि एउटा डिटर्मिनेन्ट गरेर अगाडि गयो भने पनि ठिकै हुन्छ। 50-60 मार्क्सको सर र एकैचोटि उताबाट बढ्दै बढ्दै आइन्छ। सारिसकेपछि ह्यान्ड रेज गर्नु है त।
ल, सकिएको हो। ल, डन, सबको डन। ल, नोट्स फर ल्याङ्ग्वेज प्रब्लम भनेको छ। हामीलाई त्यहाँनिर प्रयोग गरिने शब्द र त्यो शब्द प्रयोग गर्ने कस्तो खालको चिन्ह हामीले प्रयोग गर्ने इक्वेसन बनाउँदा भनेको कुरा हो है यो है। यताकोले के जनाउँछ? कम्तीमा भन्ने कुरा जनाउँछ क्या, कम्तीमा। नेपालीमा लेख्नु मन लाग्छ भने लेख्नु। यता चाहिँ कम्तीमा भन्छ। कम्तीमा भनेपछि के हुनु पर्यो? यसलाई के भन्छ? यो साइनलाई greater than or equal to भन्छ हो। के भन्छ? यो साइन युज गर्नु पर्यो, यति कुरा बुझ्नु। कम्तीमा, एटलिस्ट कम्तीमा, मिनिमम रिक्वायर्ड कम्तीमा, not less than कम्तीमा, should content कम्तीमा, अबभ कम्तीमा है। कम्तीमा, अबभ भनेको त्योभन्दा बढी नै हुन पर्यो भनेको है। कम्तीमा भन्ने खालको सेन्स रिप्रेजेन्ट गर्छ भने हामीले त्यो इक्वेसन प्रयोग गर्छौँ। र अर्को के हो त? बढीमा, बढीमा भन्ने कुरा हुन्छ यहाँ चाहिँ। बढीमा भनेको ज्यानमा, बढीमा शरीरमा होइन है। बढीमा भनेको म्याक्सिमममा, बढीमा यतिमा यति हुन पर्यो भन्छ भने कन्सटेन्ट यो लिमिटहरू कुरा हुन्छ। एटमोस्ट गर्दाखेरि यस्तो साइन लाउनु पर्यो, म्याक्सिमम भन्दाखेरि यो हुनु पर्यो, डजन्ट एक्सिड भन्दा यो हुनु पर्यो, अभाइलेबल भन्दा यो हुनु पर्यो। यति चाहिँ हाम्रो यो शब्दसँग सम्बन्धित नोट्स हो ल्याङ्ग्वेज प्रब्लमको लागि। अब म तपाईँलाई हिसाबमै लगिहाल्छु, कुन क्वेसनबाट सुरु गर्ने ल भन्नुहोस्। आज न्युमेरिकल 17 मिनट गइसकेको छ, एउटा इक्वेसन बनाएरै दिएको क्वेसनमा जाऊँ है त। इक्वेसन बनाएरै दिएको क्वेसनमा जाऊँ, एउटा क्वेसन कम्प्लिट गरौँ अनि त्यसपछि भोलि ल्याङ्ग्वेज प्रब्लममा सिकाउँछु। आज ल्याङ्ग्वेज प्रब्लमतिर गइएन जस्तो छ है। ल, अब तपाईँहरूलाई लिनियर प्रोग्रामिङको हिसाबहरू हेर्ने क्रममा सल्भ ग्राफिकल्ली भनेको हुन्छ, यसरी दिएको हुन्छ है। 79 क्वेसन नम्बर 13 हेर्नु त, 10 मार्क्समा आएको छ, 79मा, 80 सालमा पनि आएको छ। 80 सालदेखिको क्वेसनहरू, अब 80 सालमा भएको लेटेस्ट ओल्ड is गोल्डमा तपाईँहरूलाई भोलि अथवा पर्सिसम्ममा अभाइलेबल गराइदिइसक्छु। मेरो हातमा चाहिँ आइसकेको छ, पिडिएफको फर्ममा चाहिँ आउन बाँकी छ। मसँग अहिले हातमै चाहिँ छ। 80 सालमा पनि यसमा 10 मार्क्सको क्वेसन आएछ। 77, 78, 79, 76, ए एभ्री इयर है, एभ्री इयर आउँछ, 10 मार्क्स आउँछ नि, स्योर सर्ट आउँछ। ल ल, 79 क्वेसन नम्बर 13बाटै जाउँ है त। 79 क्वेसन नम्बर 13बाटै जाउँ। 79 क्वेसन नम्बर 13बाट जाउँ। Solve the following linear programming problem भनेको छ। लिनियर प्रोग्रामिङ प्रब्लमलाई सल्भ गर्नु पर्यो रे। हामीले के गर्ने? हाम्रो अब्जेक्टिभ के हो? मिनिमाइज गर्ने। जेड बराबर 2x plus 3 वाइलाई मिनिमाइज गर्ने। जेड बराबर 2x plus 3 वाइलाई मिनिमाइज गर्ने। यो मिनिमाइज गर्ने कुरा लास्टमा हामीले एउटा बट्टा बनाउँछौँ, त्यो बट्टा बनाउने बेलामा हामीले मिनिमाइज गर्ने कुरा त्यहाँनिर थाहा भइहाल्छ। मिनिमाइज गर्ने भनेको मिनिमम चुज गर्ने डिसिजन त्यसरी गर्ने कुरा हो होइन। अरू इक्वेसन के दिएको छ भने त कन्सट्रेन्ट्सहरू, कन्सट्रेन्ट्स भन्छ, लिमिट्स भन्छ, इनइक्वालिटिज भन्छ। यदि इक्वलको साइन छ, बराबर फलानु बराबर फलानुको साइन छ भने त्यसलाई इक्वालिटिज भन्न सकिन्थ्यो होला, इक्वेसन भनिन्थ्यो होला। यहाँनिर हामीलाई के दिएको? इनइक्वालिटिज दिएको। यो के भन्छ? यो लेस देन अर इक्वल टूहरू, ग्रेटर देन अर इक्वल टु, यो चिन्हहरू छन् नि, यो के हुन् त? यिनीहरू के हुन्? इनइक्वालिटिज हुन्। यिनीहरू इनइक्वालिटिज हुन् र इनइक्वालिटिजहरूबाट के हुन्छ त? के भन्छ? इनइक्वालिटिजबाट के भन्छ? इनइक्वालिटिजलाई हामीले इक्वेसन बनाउँछौँ, त्यो एउटा कुरा हो। तर इनइक्वालिटिजलाई के भन्छ अरे? अरू कन्सट्रेन्ट भन्छ, लिमिट भन्छ। कन्सट्रेन्ट हेर्नु त, सीमितता के, एटलिस्ट यति, अबभ यति, मिनिमम यति, म्याक्सिमम यति, त्यही होइन त लिमिट भने त्यही होइन, बढीमा यति, कम्तीमा यति, यस्ता कुराहरू त्यहाँनिर भइरहेको हुन्छ कि बढीमा यति, कम्तीमा यति होइन, थोरैमा यस्तो, बढीमा यस्तो, यो कुराहरू रिप्रेजेन्ट गर्छ भने त्यो कन्सट्रेन्ट हो, लिमिट हो। हामीलाई कन्सट्रेन्ट लिमिट क्वेसनले नै दिएको हुन्छ, कन्सट्रेन्टहरू लिमिटहरू क्वेसनले नै दिएको हुन्छ। कन्सट्रेन्ट्स लिमिट क्वेसनले नै दिएको हुन्छ। मेरो यहाँनिर लाइन गयो, तपाईँहरूलाई आवाजमा केही प्रब्लमहरू भइरहेछ भने मलाई फिडब्याक दिनु है। ल ल, अब सुरु गरौँ। 2079 क्वेसन नम्बर 13 है। हामीलाई लिमिट्सहरू पनि दिएको छ, यसलाई के गरी गर्ने, कसरी गर्ने, अब अगाडि बढौँ। हामी लाइभ छौँ, हेर्नु त छैन है। ल, रेकर्डेड छ, रेकर्डेड छ, अब ठिक छ, रेकर्डेडै म तपाईँहरूलाई अहिले हालिदिन्छु। ल ल, 79 question number 13, 2079 question number 13, 2079 question number 13, 2079 question number 13। ल, 2079 क्वेसन नम्बर 13मा हामीलाई सोधेको क्वेसन हो। यसमा हामीलाई के दिएको छ? मिनिमाइज गर, यो फलानु इक्वेसनलाई मिनिमाइज गर्नुहोस् भनेर दिएको छ। त्यसपछि के गरेको छ? कन्सट्रेन्ट्सहरू दिएको छ। एकचोटि के गरौँ त? दिएको कन्स्ट्रेन्ट टिपौँ, लिमिट्सहरू है, लिमिट्सहरू, इनइक्वालिटिजहरू। गिभन कन्स्ट्रेन्ट्स, गिभन कन्स्ट्रेन्ट्स, कन्स्ट्रेन्ट्स भनेको सीमितता के, constraints, given constraints and their corresponding equation भन्ने है, and their corresponding equation. Equation भने कसरी हुन्छ अरे? कसरी हुन्छ अरे? मैले के भने करेस्पोन्डिङ इक्वेसन। इक्वेसन भने चाहिँ के हो त? यदि इक्वल साइनले त्यहाँ छुट्टा छ भने, इक्वल छ त्यहाँ, इक्वल साइन छ, इक्वल टु छ भने त्यो के हो त? इक्वेसन हो, हैन? इक्वल छ भने इक्वेसन हो। अब त्यहाँ अहिले हामीलाई भने जस्तो त्यो लिमिट्सहरू छ भने, लिमिट्सहरू छ भने त हाम्रो के हो त? लिमिट्सहरू छ, कन्सट्रेन्ट छ, हैन? Less than or equal to, greater than or equal to छ भने त त्यसलाई हामी कन्सट्रेन्ट भन्छौँ भनेर भनिहाल्यौँ। कन्सट्रेन्ट आईमा के छ? कन्सट्रेन्ट आईमा के छ हेर्नु त। इनइक्वालिटी 1 नम्बरको 5x plus y is greater than or equal to 10 हो। 5x plus y is greater than or equal to 10 हो कि होइन? 5x plus y is greater than or equal to 10। Book आइरहेछ स्क्रिनमा, बुक आइरहेछ। ल, 5x plus y is के त? Greater than or equal to 10, greater than or equal to 10, ठिक हो। यही हो इनइक्वालिटी हो। अब यसलाई के गर्ने रे? करेस्पोन्डिङ इक्वेसनमा बदल्ने रे, इक्वेसनमा बदल्ने रे। इक्वेसनमा बदल्ने भनेको के? इक्वल टुमा लाने। इक्वेसनमा बदल्ने भनेको इक्वल टुमा लाने। 5x plus y बराबर 10 एउटा इक्वेसन मान्ने, 10 एउटा इक्वेसन मान्ने। जब इक्वेसन मानिँदैन त तब हामीले यसलाई सल्भ गर्नै सक्दैनौँ है, त्यही भएर इक्वेसन मान्ने। ल, जब इक्वेसन मान्दैन त तब सल्भ गर्न मिल्ने सम्भवै हुँदैन, अनि इक्वेसन त मान्नु परिहाल्यो नि, होइन? ल, एउटा इक्वेसन बन्यो है, ल एउटा इक्वेसन बन्यो। अब कन्स्ट्रेन्ट आईको इक्वेसन बने पश्चात यसमा हामीले दुईटा चिज गर्छौँ। दुईटा चिज मतलब गर्ने त एउटै चिज हो। यदि यक्स 0 भयो भने वाइ कति होला पत्ता लगाउने, वाइ 0 भने यक्स कति होला पत्ता लगाउने। त्यसो गरेपछि यक्स र वाइ कोअर्डिनेटबाट एउटा पोइन्ट निस्किन्छ, अनि फेरि अर्को यक्स र वाइ कोअर्डिनेटबाट यक्स 0 हुँदाको कोअर्डिनेटबाट एउटा पोइन्ट, why 0 हुँदाको कोअर्डिनेटबाट अर्को पोइन्ट निस्किन्छ। त्यो हुँदाखेरि दुईटा पोइन्ट आउँछ। दुईटा पोइन्ट जोडियो भने के बन्छ? दुईटा पोइन्ट जोडियो भने जहिले पनि स्ट्रेट लाइन बन्छ। हो, एउटा स्ट्रेट लाइन बनाउनतिर जाने। यसको एउटा प्रोसेस नै छ, स्टेप नै छ याद गर्ने। तपाईँले युट्युबमा how to make tasty chicken भनेर हेरे जस्तै छ, होइन त? स्टेप वाइज छ है। सुरुमा यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु है, प्रोसेस याद गरिदिनु। ल, के गर्ने? कन्स्ट्रेन्ट टिप्ने, 1 नम्बर कन्स्ट्रेन्ट टिपिदियौँ, त्यसलाई हामीले इक्वल टु साइनमा बदलिदियौँ र अब के गर्ने? पुट गर्ने भ्यालु यक्सलाई 0 सपोज गर्ने। होइन, यक्स इक्वल 0 why कति हुन्छ हेर्नु त। होइन, यक्स इक्वल 0 why कति हुँदो रहेछ हेर्नु त। होइन, यक्स बराबर 0 वाइ कति हुँदो रहेछ ल हेरौँ त। होइन, यक्स बराबर 0 वाइ कति हुन्छ ल हेरौँ त। ल, अब यसलाई रफ गरे पनि हुन्छ, देखाउनै पर्छ भन्ने छैन है। When x equal 0 y कति हुन्छ निकाल्न लागेको। ल, यक्स 0 भने 5 इन्टु 0 हुन्छ, प्लस why हुन्छ 10 हुन्छ है। यक्सको ठाउँमा 0 भ्यालु पुट गरेको, त्यो गर्न पाइयो हामीले, गर्ने नै त्यही है। त्यो भएपछि के हुन्छ? 5 इन्टु 0ले 0 हुन्छ, 0 प्लस why बराबर 10 हुन्छ, वाइ मात्रै बाँकी रह्यो 10। वाइको भ्यालु कति हुँदो रहेछ यस्तो हुँदा? वाइको भ्यालु हुँदो रहेछ 10 हुँदो रहेछ। ल ठिक छ, अब यसको काम सकियो, यसको काम सकियो। अब के गर्ने? अब अपोजिटमा के गर्ने? वाइको भ्यालु 0 राखेर ट्राई गर्ने। When वाइको भ्यालु बराबर 0 गर्नु त, when वाइको भ्यालु बराबर 0 यक्स चाहिँ कति हुन्छ? यदि why 0 हो भने यक्स कति हुन्छ? 5x plus y बराबर 10 हो इक्वेसन, 10 हो इक्वेसन।
हुन्छ सर।
5x plus y भने कति? 0 10। अब यो यक्स 5x मात्रै बाँकी रह्यो, 5x बराबर 10, यक्स बराबर 10 बाई 5 गर्दाखेरि कति आउँछ? यक्स बराबर 2 आउँछ। ल के हुँदो रहेछ? जब why 0 हुन्छ यक्स कति हुँदो रहेछ? 2 हुँदो रहेछ, ठिक हो। यक्स कति हुँदो रहेछ? 0 हुँदो रहेछ, ठिक हो। अब यसबाट हामीले दुईटा कोअर्डिनेट पायौँ क्या, दुईटा बिन्दु पायौँ। एउटा ग्राफमा जहिले पनि हामीले एउटा बिन्दु प्लट गर्दा के हुन्छ त? यक्स एक्सिसतिर कति गएको छ, वाइ एक्सिसतिर कति गएको छ, त्यो हेरेर पो एउटा पोइन्ट थाहा पाइन्छ त। यक्स why यक्स why गरेर एउटा हामीलाई बिन्दु थाहा भयो र त्यो बिन्दुलाई अब हामीले टिपिदिनु पर्यो। हामीले अहिले भर्खर थाहा पाएको कोअर्डिनेट्सलाई टिप्नु पर्यो। लेख्नुहोस्, hence the line of फलानु इक्वेसन। कुन इक्वेसन? फलानु इक्वेसन। हामीले अहिले भर्खर बनाएको इक्वेसन छ नि, त्यो इक्वेसनको hence the line passes through, hence the line passes through कति त? यक्सलाई अगाडि वाइलाई पछाडि। जहिले पनि कोअर्डिनेट टिप्दा के गर्ने? यक्स अगाडि वाइ पछाडि, यक्स अगाडि वाइ पछाडि गर्ने है, यक्स अगाडि वाइ पछाडि जहिले पनि जहिले पनि कोअर्डिनेट टिप्दा के गर्ने? यक्स अगाडि वाइ पछाडि गर्ने। जहिले पनि कोअर्डिनेट टिप्दाखेरि यक्स अगाडि वाइ पछाडि गर्ने। यहाँ हेर्नु त के छ? यक्स 0 छ, वाइ 10 छ। ल, एउटा कोअर्डिनेट, एउटा बिन्दु के भयो? यक्स 0 वाइ 10 एउटा भयो। एन्ड अर्को के त? के गर्ने? 0 2 लेखिदिउँ, 0 2 लेखिदिउँ हुन्छ। 0 2
2 0 सर।
2, 0।
किन 2 0 लेखौँ भन्दाखेरि जहिले पनि कोअर्डिनेट लेख्दाखेरि यक्स अगाडि वाइ पछाडि 2, 0। ल, यो लाइनबाट, यो बिन्दुबाट, यो दुईटा बिन्दु हुँदै यो फलानु इक्वेसन पास हुँदो रहेछ। कन्सट्रेन्ट आईको लागि यो कुरा भयो, कन्सट्रेन्ट आईको लागि यो कुरा भयो। ओके, कन्सट्रेन्ट आईको लागि यो कुरा भयो। अब जाउँ केमा जाउँ? अब केमा जाउँ? कन्सट्रेन्ट सेकेन्डमा जाउँ। कन्सट्रेन्ट सेकेन्डमा जानुभन्दा अगाडि हामीले यहाँनिर सब्सटिट्युट गर्ने टेस्ट पोइन्ट T00लाई सब्सटिट्युट गर्ने, टेस्टिङ पोइन्ट T00लाई सब्सटिट्युट गर्ने। त्यो गऱ्यो भने हाम्रो यो कन्सट्रेन्ट आईसँग सम्बन्धित सबै काम सकिसक्छ अनि हामीलाई हिसाब गर्ने बेलामा चाँडो हुन्छ, सजिलो हुन्छ। ल, substituting the test point T00, यो यक्स र वाइमा टी के अहिले कोअर्डिनेट के? X 0 y 0, x 0 y 0 substitute गरेर हेर्ने कहाँ? यो इक्वेसन के भन्छ इनइक्वालिटीमा, यो कन्सट्रेन्टमा। त्यो गरेर हेर्दाखेरि यदि ट्रु आयो भने के हुन्छ त? ओरिजिन कन्टेन गर्छ, ओरिजिनपट्टि फर्किन्छ यो लाइन भन्ने। यदि फल्स आयो भने ओरिजिन कन्टेन गर्दैन भन्न पाइन्छ क्या। ल, यो 5 इन्टु 0ले 0 हुन्छ, 0 is greater than or equal to 10। एकदम सर्टकटमा जाउँ न, बुझे त भइहाल्यो नि, बुझिएन भने भन्नु। ल, यक्समा 0 राख्यो, 5 इन्टु एक्सले 0 प्लस why 0ले के भयो त? 0 is greater than or equal to 10। 0 10भन्दा ठुलो हो र? 0 is greater than or equal to 10 अरे। 0 10भन्दा ठुलो हो र?
होइन।
0 10भन्दा ठुलो हो र?
होइन सर।
होइन। त्यो भएपछि के भयो त? यो फल्स भयो। यो के भयो? त्यो भएपछि फल्स भयो। अब यो फल्स भएपछि के गर्ने? फल्स भएपछि, फल्स भयो, फल्स भएपछि के गर्ने? यो यदि फल्स भयो भने it does not contain origin, यसले ओरिजिन कन्टेन गर्दैन, यो लाइन ओरिजिनपट्टि फेस गर्दैन, ओरिजिनपट्टि फर्किँदैन, कुरा त्यो है। False, the line does not contain origin लेखिदिने। False, the line does not contain origin. Okay, the line does not contain origin. ल, the line does not contain origin. ठिक छ, बुझिएको छैन भने भन्नु है, बुझिएको छैन भने भन्नु। False, the line does not contain origin. False, the line does not contain origin. False, the line does not contain origin. ठिक छ, अहिलेसम्म ठिक छ। ल, अब अगाडि बढौँ। ल, अब कन्सटेन्ट आईमा हामीले यो जे काम गऱ्यौँ अहिले भर्खरै, यही कुरा कहाँ गर्नु पर्यो त? अब कन्सटेन्ट सेकेन्डमा पनि गर्नु पर्यो, कन्सटेन्ट सेकेन्डमा पनि गर्नु पर्यो, थर्डमा पनि गर्नु पर्यो, फोर्थमा पनि गर्नु पर्यो, सबैमा गर्नु पर्यो। जतिवटा इनइक्वालिटिज दिएको छ त्यो सबैमा गर्नु पर्यो। ल, कन्सटेन्ट सेकेन्डमा जाउँ त, कन्सटेन्ट सेकेन्डमा जाउँ त। यसरी नै लाइन कहाँ कहाँबाट पास हुन्छ अनि त्यो ओरिजिन कन्टेन गर्छ कि गर्दैन त्यो टेस्ट गर्दै जाने कि यति प्रोसेस याद गर्नु पर्यो है, यति प्रोसेस याद गर्नु पर्यो है, यति प्रोसेस याद गर्नु पर्यो। यति चिज याद गर्यो भने आधा होइन 90% हिसाब सकिसक्यो। ल, यति स्टेप याद गर्नु भने 90% हिसाब सक्यो। किन भन्दाखेरि अब सेकेन्ड कन्सटेन्टमा गएर पनि गर्ने त्यही हो। ल, सेकेन्ड कन्सटेन्ट टिपम त के छ? सेकेन्ड कन्सटेन्ट टिपम त के छ? सेकेन्ड कन्सटेन्ट टिपम त second inequalities, limits, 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 limits है, लिमिट्स। लिमिट्स भनेको के हो? यो इनइक्वालिटी साइन भएको सेकेन्डमा यो छ 2x plus 2y is greater than or equal to 12, 2x plus 2y is greater than or equal to 12, greater than or equal to 12। अब यसको लागि फर्दर केही लेखिराख्नै पर्दैन क्या। Constraint and their corresponding equation भनेर हामीले पहिले के गर्दैछौँ त सबैको लागि हुने गरी माथि नै लेखिदिइसकेका छौँ। यसलाई इक्वेसनमा कन्भर्ट गरिदिइहालौँ, केही गाह्रो छैन। इक्वेसनमा कन्भर्ट गर्ने भनेको के हो? जब इक्वल टु साइन बिचमा हुन्छ तब नै यो इक्वेसन हो। 2x plus 2y is बराबर के त 12 गर्ने, 2x plus 2y is बराबर 12 गर्ने। अब यसलाई इक्वेसन सेकेन्ड मानिदिउँ, यसलाई इक्वेसन सेकेन्ड मानिदिउँ, ठिक छ। इक्वेसन सेकेन्ड। अब इक्वेसन सेकेन्डमा के गर्ने? एकचोटि यक्समा 0 राखेर हेर्ने कति आउँछ why, यक्स 0 राख्दा वाइ कति आउँछ निकाल्ने, यक्स 0 आउँदा वाइ कति आउँछ निकाल्ने, अनि why 0 राख्दा यक्स कति आउँछ निकाल्ने, दुईटा काम त्यो गर्ने। स्टेप वाइज ध्यान दिनु, स्टेप वाइज बुझ्नु, यसलाई स्टेप वाइज बुझ्नु, स्टेप वाइज बुझ्नु है, स्टेप वाइज बुझ्नु है, ल स्टेप वाइज बुझ्नु है। ल यक्स 0 राख्दा वाइ कति आउँछ? 2x plus 2y बराबर 12 छ।
यक्स 0 राख्दा 2 इन्टु 0 प्लस 2 वाइ हुन्छ 12। यो दुई इन्टु जिरोले जिरो भइहाल्यो, दुई वाइ बराबर 12 हुन्छ। वाइ मात्रै कति हुन्छ? 12 बाई 6 हुन्छ। त्यो भनेको के हो त? 12 बाई मिडिया हो होइन, 12 बाई 6 भनेको 2 आउने रहेछ, ठिक छ। वाइ 2 आउने रहेछ। एनी कन्फ्युजन छैन नि? एनी कन्फ्युजन छैन नि? ल अब when why बराबर 2 एकचोटि सल्भ गरेर हेर्नु त 2 नै आउँछ है। वाइ बराबर 0 हुँदाखेरि कति आउँछ त? Why x कति आउँछ? 2 नै आउँछ जस्तो लाग्यो मलाई। आउँछ क्या आउँदैन? चेक गर्नु त, चेक गर्नु त।
12/6 कसरी भयो?
ए सरी, 12 बाई 2 चाहिँ हुन्थ्यो है, दिमाग धेरै चल्यो, चाँडो चल्यो। 12 बाई 2 हुन्थ्यो, भएपछि कति आउँथ्यो? 6 आउँथ्यो हो।
6, यस सर।
6 आउँथ्यो। ल यो बाई कति आउँथ्यो? 6 आउँथ्यो। ल अब यही कुरा एकचोटि
निकाल्न आउँदैन कि कसरी हो र?
हजुर,
यो इक्वेसन निकाल्ने के?
इक्वेसन निकाल्न केही गर्न पर्दैन, जस्तो दिएको कन्सटेन्ट छ नि, लिमिट छ नि, हेर्नु त, त्यो लिमिटमा बिचमा इक्वल टु साइन राखिदिने हो। 2x plus 2y बराबर 12 राख्यो है। तपाईँले के नबुझ्या भन्नुभयो? यो बुझेन भन्नुभयो कि यो बुझेन भन्नुभयो कि तलको यो होइन?
यो हजुरले यता निकाल्नु भएको छ नि, यताको के यो 2x plus 2y को यो इक्वेसन निकाल्नु भएको नि, त्यो भएर के।
हजुर हजुर, यो चाहिँ यो होइन कि यो माथिको
हजुर, यो होइन वाला के होइन?
यस्तो हो। ल हेर्नु है, अब मैले यहाँ गर्दैछु, हेर्नु है, यस्तो गर्ने हो कि तपाईँले पहिला कुरा के गर्नुहुन्छ, यहाँनिर दिएको लिमिट हुन्छ नि, जुन यो कन्सटेन्ट छ नि, यो यसलाई टिप्नुहुन्छ हो। यसलाई टिपिसकेपछि के गर्नुहुन्छ, यसको ठाउँमा बिचमा इक्वल टु राखिदिनुहुन्छ, त्यो नै के बन्यो? इक्वेसन बन्यो। इक्वेसन भनेको बिचमा इक्वल टु आउँछ नि, त्यो इक्वेसन हो। 2x plus के दिएको थियो? 2x plus 2y is greater than or equal to 12 दिएको थियो। 2x plus 2y बराबर 12 गर्नुहुन्छ नि, यो इक्वेसन भयो क्या। यसलाई इक्वेसन सेकेन्ड मानेको छौँ हामीले, हो कि नै? ल यति मानेको छौँ, यो चिज छ है, यो चिज छ हामीसँग यता 2x plus 2y is बराबर टु 12 भनेको इक्वेसन सेकेन्ड छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि लाइन पास गर्ने दुईटा बिन्दु पत्ता लगाउनु पर्यो। दुईटा बिन्दु पत्ता लगाउनुको लागि के गरेर त हामीले यक्समा 0 राखेर हेरे एकचोटि, यही इक्वेसन तानेर ल्याउने यहाँ। ल 2x plus 2y बराबर 12। अब यक्समा 0 राखेर हेरे क्या, यक्स बराबर 0 राखेर हेर्ने एकपटक, यक्स बराबर 0 राखेर हेर्ने, 2 इन्टु 0 प्लस 2y बराबर 12 हुन्छ। यो 2 इन्टु 0ले 0 भइहाल्यो, 2y मात्रै बाँकी रह्यो, 2y बराबर 12, वाइ बराबर 12 बाई 2, वाइ भनेको कति आउँदो रहेछ? 6 आउँदो रहेछ, 6 आयो, ठिक छ, 6 आयो, ठिक छ। अब यसमा के गर्नु पर्यो त, यही इक्वेसनमा वाइलाई चाहिँ 0 राखेर हेर्न पर्छ क्या एकचोटि। वाइलाई चाहिँ 0 राख्यो भने यक्सको कोअर्डिनेट कति हुन्छ भनेर हेर्न पर्यो। ल 2x plus y बराबर 0 है, 2 इन्टु 0 बराबर 12 हुन्छ, 2x बराबर 12 हुन्छ। किन भन्दाखेरि 2 इन्टु 0ले 0 भइसक्यो नि त, यक्स बराबर 12 बाई 2, यक्स कति हुँदो रहेछ त? 6 आउँदो रहेछ। यसरी हामीले दुईटा भ्यालु निकाल्ने हो। बुझिएको छ? बुझिएको छ? बुझिएको छ? अहिलेसम्म गरेको हामीले यति हो है। कन्सटेन्ट सेकेन्डमा आइयो, फर्स्टमा हामीले भर्खर त्यही गरेर आएको, त्यति गरेर आएको है, त्यति गरेर आएको हो। ल यहाँ कन्सटेन्ट फर्स्ट सकियो, सरी यहाँ कन्सटेन्ट फर्स्ट सकियो। ल यहाँ कन्सटेन्ट फर्स्ट सक्यो, यहाँबाट कन्सटेन्ट सेकेन्डलाई सुरु गरेका छौँ, ठिक छ। बुझिएको छ कि छैन भन्नु त? खै त बोलचाल अघि कसले सोध्नु भएको थियो, बोल्नु पऱ्यो नि त। अब छैन भने भन्नु, फेरि भन्छु कि ल अब के गर्ने, यो भइसकेपछि hence the line passes through कति कति लाइन पास गर्ने पोइन्ट कति कति हो भने त दुईटा बिन्दु हामीले यहाँ पत्ता लगायौँ, दुईटा बिन्दु पत्ता लगायौँ। बिन्दु टिप्दाखेरि जहिले पनि के गर्ने, यक्सलाई अगाडि वाइलाई पछाडि, यक्स 0 why छ, यक्स 0 why छ, एउटै कोअर्डिनेट 0, 6 र यक्स हेर्नु त यहाँ कता छ, पछाडि छ, 6, 0, ओके 6, 0।
0, 6, 6, 0, 6, 0।
यसरी हामीले दुईटा पत्ता लगाउँछौँ बिन्दु। यो बिन्दु हो, बिन्दुले के बनाउँछ, दुईटा बिन्दु जोडेपछि रेखा बन्छ अहिले, होइन? ल अब के गर्ने, यसैमा सब्सटिट्युटिङ the test point गर्ने। ल टेस्ट पोइन्ट सब्सटिट्युट गरौँ, 0 0 राखेर हेरौँ, यक्स र वाइको ठाउँमा दुइटैमा 0 0 राखेर हेरौँ। यदि के त ट्रु आयो भने ओरिजिन कन्टेन गर्छ, ट्रु आएन भने ओरिजिन कन्टेन गर्दैन भनेर लेखिदिने हो हाम्रो काम। हामीलाई त्यस्तो धेरै गाह्रो काम पनि केही दिएको छैन कि, सिम्पल छ, एउटै प्रोसेस छ, एउटै प्रोसेस छ। यक्स पनि 0 भयो, वाइ पनि 0 भयो भने 2 इन्टु 0ले 0 प्लस 2 इन्टु 0ले 0 हुन्छ, 0 is greater than or equal to 12। यो के सत्य हो? 0 के हो, ठुलो हो त? ठुलो अथवा बराबर हो 12सँग?
होइन।
ठुलो अथवा बराबर हो 12सँग? 0 हो।
होइन, फल्स हो। फल्स भएपछि के हुन्छ अरे? डज not contain origin हुन्छ। सिम्पल छ कुरा, डज not contain origin हुन्छ। ल, यति गरेपछि सेकेन्ड लिमिट, सेकेन्ड कन्सटेन्टको कुरा पनि सकियो, सेकेन्ड कन्सटेन्टको कुरा पनि सकियो है, सेकेन्ड कन्सटेन्टको कुरा पनि सकियो। के समस्या छ यसलाई मसँग? यसलाई के समस्या छ मसँग? ल ल, यहाँनिरसम्म के भयो? यहाँनिरसम्म कन्सटेन्ट I भयो। अब यहाँ कन्सटेन्ट सेकेन्ड भयो। अब कन्सटेन्ट थर्डमा जाउँ, कन्सटेन्ट थर्डमा जाउँ। कन्सटेन्ट थर्डमा हेर्नु त के छ? X plus 4y is greater than or equal to 12, x plus 4y is greater than or equal to 12 छ। त्यसपछि x and y is not less greater than or equal to 0 भन्ने छ। त्यो नन नेगेटिभको लागि म अहिले कुरा गर्छु। कन्सटेन्ट थर्डमा जाउँ। कन्सटेन्ट थर्डको नाम, कन्सटेन्ट थर्ड के छ त? कन्सटेन्ट थर्ड के छ? कन्सटेन्ट थर्ड, कन्सटेन्ट ट्रिपल के छ? X plus 4y is greater than or equal to 12, x plus 4y is greater than or equal to 12। ठिक हो, यही छ। अब यसलाई इक्वेसन बनाउनु, इक्वेसन बनाउनु के गर्नुपर्छ? केही गर्नु पर्दैन, जस्ट बिचमा इक्वल टु साइन हालिदिए पुग्छ। यक्स प्लस 4y is बराबर 12 है। यसबाट 10 मार्क्स मिस गर्न पाइँदैन है। अब गर्ने के हो? अब यो इक्वेसन थर्ड बन्यो, यो बन्यो इक्वेसन थर्ड, इक्वेसन थर्ड बन्यो। अब यो इक्वेसन थर्डलाई के गर्ने? एकचोटि यक्समा 0 राखेर हेर्ने, होइन यक्स बराबर 0, वाइ कति हुन्छ हेरौँ त। होइन यक्स बराबर 0 वाइ कति हुन्छ हेरौँ। एकदम रमाइलो क्वेसन हो के, एकदम रमाइलो क्वेसन हो। यक्स प्लस 4y बराबर 12 छ, ठिक हो। यक्स प्लस 4y बराबर 12 छ, हो किन? यक्स प्लस 4y बराबर 12 छ, यक्स प्लस 4y बराबर 12 छ। यक्सलाई 0 राखेर हेर्दैछौँ, 0 प्लस 4y बराबर 12, 4y बराबर 12, वाइ बराबर 12 बाई 4, वाइ भनेको कति? 3 हुँदो रहेछ। वाइ भनेको कति हुँदो रहेछ? 3 हुँदो रहेछ। ल, 3 हुँदो रहेछ। अर्को, जब यक्स कति हुन्छ? 0 हुन्छ। When x बराबर 0 के हुन्छ? वाइ बराबर 0। अघि यक्सलाई 0 राखेर त हेरिसक्यौँ त, वाइ बराबर 0। अब यदि यही इक्वेसनमा वाइ 0 हुने हो भने यक्स कति हुन्छ? वाइ 0 हो भने यक्स कति हुन्छ? यसलाई सल्भ गरेर त यक्स प्लस 4 इन्टु 0 बराबर 12, यक्स बराबर 12। किन त 4 इन्टु 0ले यहाँ 0 भयो, यक्स कति आउँदो रहेछ? 12 आउँदो रहेछ। यक्स बराबर 12 आउँदो रहेछ। त्यसो हो भने अब लाइन कुनबाट कता कति कतिबाट पास हुन्छ? लाइन पास हुने, रेखा पास हुने बिन्दु कति हो? रेखा पास हुने बिन्दु कति हो? Hence the line passes through 0 3 एउटा, 0 3 एउटा, अर्को 0 3 एन्ड 0 12 हो त? होइन, 12 0 हो। किन त? कोअर्डिनेट टिप्दा जहिले पनि के गर्नु? यक्सलाई अगाडि वाइलाई पछाडि राख्नु, गलत हुँदैन, सधैँ मिल्छ। ल, हामी मिलेर आयौँ अहिलेसम्म। I, second I र थर्ड आईसम्म हाम्रो ठिक छ है। I, second I र थर्ड आईसम्म ठिक छ। I, second I र थर्ड आईसम्म ठिक छ। कन्सटेन्ट I, constant second र कन्सटेन्ट थर्डसम्म ठिक छ। अब कन्सटेन्ट फोरमा दिएछ कि हेर्नु त, नन नेगेटिभ कन्सटेन्टको बारेमा दिएको छ। पहिला सुरु यसलाई सब्सटिट्युट गरिदिउँ टेस्ट पोइन्ट टी, यसलाई सब्सटिट्युट गरिदिउँ टेस्ट पोइन्ट टी सब्सटिट्युट गरिदिउँ। ल, ट्रु आउँछ कि फल्स आउँछ हेरौँ है त। ट्रु आउँछ कि फल्स आउँछ हेरौँ, ट्रु आउँछ कि फल्स आउँछ हेरौँ। कहाँ सब्सटिट्युट गर्ने? इनइक्वालिटिजमा सब्सटिट्युट गर्ने है टेस्टिङ पोइन्ट चाहिँ फेरि, किन भन्दाखेरि ट्रु फल्स आउनुलाई यहाँनिर हाम्रो इनइक्वालिटिजमा आउनु पऱ्यो। 0 हुन्छ नि त, यक्स पनि 0, 4y पनि 0 भएपछि x is greater than or equal to 12, greater than or equal to 12। अघि पनि 0 is greater than or equal to 12, अघि फल्स भइसक्यो। यसमा मैले धेरै बोल्न आवश्यक छ जस्तै लाग्दैन। जब फल्स छ भने के हुन्छ त? ओरिजिन कन्टेन गर्दैन, ओरिजिनपट्टि फर्किँदैन यो लाइन भन्ने हामीले बुझ्न सकियो। ओरिजिनपट्टि यो लाइन फर्किँदैन, ओरिजिनपट्टि यो लाइन फर्किँदैन। ठिक छ, यो बुझिएको छ नि, गोलमाल देखेको छैन नि। ल, अब यति गरिसकेपछि हाम्रो तिनवटा कन्सटेन्टको काम सक्यो है। कन्सटेन्ट फर्स्ट, सेकेन्ड र थर्डको काम सक्यो। अब दिएको के हो?
अब दिएको के हो? X and y is greater than or equal to 0 भनेको यक्स र वाइको भ्यालु चाहिँ जिरोभन्दा कम अथवा माइनसमा जाँदैन भन्न खोजेको है। माइनसमा जाँदैन भन्न खोजेको हो। यक्स र वाइको भ्यालु माइनसमा जाँदैन भन्न खोजेको हो। यक्स एकदमै कम्तीमा पनि मिनिमम भएछ भने जिरो हुन्छ, होइन? वाइ एकदमै मिनिमम भएछ भने कम्तीमा जिरो हुन्छ, त्योभन्दा माइनस जाँदैन, नेगेटिभ जाँदैन भन्ने कुरा नन नेगेटिभ कन्सट्रेन्ट भनेर त्यसले जनाएको है। त्यसले नन नेगेटिभ कन्सट्रेन्ट भनेर जनाइरहेको छ। हेर्नु त, यो साइनले के जनाउँछ अरे? एटलिस्ट, कम्तीमा पनि भन्ने कुरा जनाउँछ। यिनीहरू जेरोभन्दा कम्ती जाँदै जाँदैनन्, इन मिनिमम जिरोभन्दा कम जाँदैनन् यक्स एन्ड why. यिनीहरू नन नेगेटिभ कन्सट्रेन्ट हुन्। यो नन नेगेटिभ कन्सट्रेन्टको लागि तपाईँ यति ढुक्क हुनु कि x is greater than or equal to 0 एउटा हो। यसलाई ब्रेकडाउन गरेर हेर्नु है। X is greater than or equal to 0 एउटा हो है, अनि y is greater than or equal to 0 एउटा अर्को हो। यो दुई चिज हो है, यहाँ दुई चिज दिएको हुन्छ। र यसको लागि तपाईँ अरू केही पनि नसोच्नु, जहिले पनि यो x is greater than or equal to 0 चाहिँ के हुन्छ त? Why axis नै हुन्छ, why axis हुन्छ जब ग्राफमा हाल्छौँ। र y is greater than or equal to 0 के हुन्छ? Y is greater than or equal to 0 के हुन्छ त? यक्स एक्सिस हुन्छ। यो के हुन्छ? यक्स एक्सिस हुन्छ। यति भएपछि सकिहाल्यो, यति भएपछि बुझिहाल्नु भयो है। अब म यसलाई सर यहाँनिर टिपिदिन्छु। कस्तो हुन्छ त कन्सटेन्ट आइभीमा? कन्सटेन्ट आइभी कस्तो हो? Non negative constraint x, non negative constraint, non negative constraint के हो? ल, non negative constraint x is greater than or equal to 0। X चाहिँ त्यो जिरोभन्दा कम्ती जाँदैन भने है, यक्स जिरोभन्दा कम्ती जाँदैन भने हो। कन्सटेन्ट आइभीको कुरा यो भयो। कन्सटेन्ट आइभीको कुरा यो भइसकेपछि यक्स बराबर जिरो हुने भयो। यदि इक्वेसन यसलाई बनाउनुहुन्छ भने यक्स बराबर जिरो हुने भयो, यक्स बराबर जिरो हुने भयो, यक्स बराबर जिरो हुने भयो। यसलाई इक्वेसन बनाउनुहुन्छ भने यसको लागि तपाईँले सिधै के लेखिदिनुहोस् त? यो चाहिँ इक्वेसन अफ why axis हो। यो सिधै वाइ एक्सिसबाट पास हुन्छ के, यो वाइ एक्सिसबाट पास हुन्छ। यसको लागि अरू कुरा केही पनि लेख्नै पर्दैन। ल, यो कहाँबाट पास हुन्छ? Why axis हो। ठ्याक्कै यो चाहिँ why axis हो है। Which is the equation of y axis भन्दै नै सक्यो। वाइ एक्सिसको ठ्याक्कै माथि यो चाहिँ यो इनइक्वालिटीको लागि यस्तो प्लट गरेको हुन्छ, केही गर्नु पर्दैन है, जस्ट यति हो, why axis हो। ल, अर्को कन्सटेन्ट भी, कन्सटेन्ट भी। ल, 5 नम्बरमा हेर्नु त, 5 नम्बरमा कन्सटेन्ट भी भनेको चाहिँ त्यसैमा पछाडि दिएको छ नि, यक्स एन्ड why भनेर दिएको छ। वाइको लागि पनि कुरा यही हो, यो नन नेगेटिभ हुन्छन् भन्ने कुरा मात्रै यिनीहरूले जनाइरहेको क्या। Which is the equation of के त? X axis. ल, यति प्रोसेस बुझियो? यति प्रोसेस बुझियो कि छैन? पाँचवटा कन्सटेन्टलाई टिपेर बनाएको यो प्रोसेस बुझियो कि बुझिएन भन्नु त? पाँचवटा कन्सटेन्टको यो प्रोसेस बुझिएको छ कि छैन? पाँचवटाको आइआइआई र थर्ड I same हो। एउटा बुझ्नु भएको छ भने अरूमा केही गर्नै पर्दैन। यति बुझ्नु भएको छ भने अरूमा केही गर्नै पर्दैन है। त्यसभन्दा तलको कुरा अब मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो नन नेगेटिभ कन्सटेन्ट हो, यो नेगेटिभ जाँदैन। X is greater than or equal to 0 भनेको why axis हो, x is greater than or equal भनेको why axis हो, सिधै why axis pass हुन्छ, सकिहाल्यो। अनि y is greater than equal to 0 भनेको चाहिँ यक्स एक्सिस हो भन्यो। यति भएपछि कन्सटेन्टका कुराहरू सकिए, कन्सटेन्टका कुराहरू सकिए। अब यसलाई हामी के गर्छौँ? ग्राफमा प्लट गरिदिन्छौँ, ग्राफमा प्लट गरिदिन्छौँ। ग्राफ बनाउन तयार हुनुहुन्छ? ग्राफ बनाउन तयार हुनुहुन्छ? जाउँ ग्राफ बनाउन तर्फ जाउँ।
जाउँ सर, जाउँ।
ल, अब ग्राफ बनाऊ। म यहाँ एउटा ग्राफ बनाउन ट्राई गर्छु, कस्तो हुन्छ पछि फेरि तपाईँहरूलाई म डिजिटल ग्राफ यहाँ रेडिमेड ग्राफ पनि हालिदिइहाल्छु। अहिले चाहिँ म एउटा बेसिक ट्राई गर्छु है तपाईँहरूलाई बुझाउनको लागि। ल, ल, यो के हो? यो हो जिरो ओरिजिन। यो के हो? यक्स एक्सिस हो। यो के हो त? Why axis हो। अब हाम्रो काम भनेको के हो त भन्दाखेरि हामीले यक्स र वाइलाई प्लट गर्नु पर्यो। प्लट गर्नुको लागि पोइन्ट हेर्नु हामीले पोइन्टहरू टिपेर राखेका छौँ, पोइन्टहरू टिपेर राखेका छौँ। एउटा पोइन्ट यो, एउटा लाइन यो प्लट गर्नुपर्छ, एउटा लाइन यो प्लट गर्नुपर्ने हुन्छ। हामीले प्लट गर्नुपर्ने एक लाइन यो हो, अर्को लाइन यो हो, अर्को यो हो, थर्ड यो लाइन हो हैन, थर्ड यो लाइन हो। अनि यिनीहरूको लागि त नन नेगेटिभको एक्सिसहरूको कुरा भइहालेको छ है। ल लाइन वान इक्वेसन वानलाई प्लट गरौँ। इक्वेसन वानलाई 0 10 2 0, 0 10 2 0। यक्स एक्सिसमा म्याक्सिमम के छ भनेर हेर्नु खोजेँ। यहाँ 0 0 भइहाल्यो, 12 छ, यक्स म्याक्सिमम 12 देखिन्छ, यक्स म्याक्सिमम 12, why कति 10 हो, वाइ 10 हो। ल ल 12 12 हुने गरी दुईको ग्यापमा यसो म ट्राई गर्छु है, ट्राई गर्छु। तपाईँहरूले पनि कपीमा सँगसँगै बनाउनु होला। ल 2 4 6 8 10 12। ल यतिकै सिम्पल बनाइदिएँ है अहिलेलाई। ल अहिलेलाई सिम्पल बनाइदिएँ। मसँग यहाँनिर अर्को डिजिटल कपी पनि छ, म त्यो अहिले हालिदिइहाल्छु। 2 4, ल 2 4 6 8 10 12 है त। ल अब यसलाई के गर्ने त, फर्स्ट इक्वेसनलाई प्लट गरौँ, फर्स्ट इक्वेसनलाई प्लट गरौँ, फर्स्ट इक्वेसनलाई प्लट गरौँ। फर्स्ट इक्वेसनले के भन्छ, 0 10 2 0 भन्छ। एउटा 0 10 भन्ने पोइन्ट छ। 0 10 भन्ने पोइन्ट भने के हो, वाइ अगाडिको के हो, यक्स एक्सिस हो नि। यक्सपट्टि कति गयो अरे, 0 गयो अरे। यक्सपट्टि एक पाइला पनि हलचल गरेन, एक्सपट्टि 0 अनि वाइपट्टि कति 10। यो हो पोइन्ट, यो पोइन्ट, पोइन्ट यो हो। हेर्नु त, यो हो पोइन्ट, यक्स 0 why 10 भनेको पोइन्ट त्यो हो कि होइन? यक्स 0 why 10 point यो हो कि नै? यक्सपट्टि एक स्टेप नि गएन, वाइपट्टि यति गयो है, ठिक छ। यक्स 0 why 10, x 0 10 भन्ने पोइन्ट त्यो हो, 0 10 भन्ने पोइन्ट त्यो। अब 2 0 अर्को प्लट गर्नु पऱ्यो, 2 0 हो। 2 0 भनेको के हो, यक्स 2 why 0, ए यो एउटा यक्स 2 why 0, यो एउटा, दुईवटा पोइन्ट, दुईवटा पोइन्ट। यो के हो त, इक्वेसन आईलाई हामीले प्लट गऱ्यौँ, इक्वेसन आईलाई हामीले प्लट गऱ्यौँ, ठिक छ। इक्वेसन आईलाई हामीले प्लट गऱ्यौँ। अब यो लाइनलाई जोडौँ त, यो लाइनलाई जोडौँ, कसरी जोडौँ, यो रुलर कसरी घुमाइन्छ, यो रुलरको डिग्री कसरी चेन्ज हुन्छ तपाईँहरूलाई थाहा छ कसैलाई? कति ट्राई गरेँ मैले, यो थाहै भएन। ल छोडिदिउँ यसलाई, यो रुलरलाई हटाइदिउँ। ल मसँग यहाँ अर्को टेक्निक छ नि। ल यसलाई जोडौँ है त, इक्वेसन आईको लाइनलाई जोडौँ। ल यत्तिको जोडिदिएँ है अहिलेलाई, अहिलेलाई यत्तिको जोडिदिएँ है, यत्तिको भए पनि भाग्य। ल खै त, ल जोड्नुहोस् त, गर्दै हुनुहुन्छ सँगसँगै? हत्तेरिका। ल ल ठिक छ है। यो इक्वेसन I जोडियो, यो इक्वेसन I, यो इक्वेसन I भयो है। इक्वेसन आईको लाइन बन्यो, इक्वेसन आईको लाइन एउटा बन्यो, इक्वेसन आईको लाइन बन्यो। यसले ओरिजिन कन्टेन गर्छ गर्दैन के निकालेको थियौँ हामीले? हेर्नु है, यो पालै यसको पार्ट नै सकाइदिएर जाने हो। यसले ओरिजिन कन्टेन गर्छ गर्दैन? Does not contain origin. Origin contain गर्दैन भने कता फर्किन्छ? यो ओरिजिनपट्टि यहाँ जिरोपट्टि फर्किँदैन, यसको विपरीत फर्किन्छ, यता फर्कियो, यता फर्कियो है। यो इक्वेसन I हो, यो इक्वेसन I हो है। तपाईँहरूले बनाउँदाखेरि अलिकति सफा, अझै सफा बनाउनु ट्राई गर्नु। यो मेरो त यस्तै यस्तै भयो। यो इक्वेसन I यहाँनिर है, यो इक्वेसन I, equation I भनेर मैले लेखिदिइहालेँ। अर्को सेकेन्ड इक्वेसन हेर्नु त, अब सेकेन्ड इक्वेसनको लाइन कस्तो बन्छ? दुईवटा बिन्दु चाहिन्छ नि, दुईवटा बिन्दु चाहिन्छ। एउटा बिन्दु 0 छ, एउटा पोइन्ट हो कि 0 छ भनेको, 6 0 भनेको अर्को पोइन्ट हो। 0 छ, कोअर्डिनेट भनेपछि यक्स एक्सिस र why axis त हुन्छ नि है, यक्स र why coordinate हुन्छ नि। 0 छ, 0 छ र 6 0, 0 छ भनेको कति हो? 0 छ भनेको यक्सपट्टि एक पनि मुभ गरेन, वाइपट्टि 6सम्म गयो भनेको 0 छ यो। अब अर्को 6 0, यक्सपट्टि 6सम्म गयो, वाइपट्टि एक पनि गएन, 0मै बस्यो। ल यसलाई जोडिदिउँ त, अर्को लाइन, यो इक्वेसन सेकेन्डलाई जोडौँ त, इक्वेसन सेकेन्डलाई जोडौँ त। अरे ल इक्वेसन सेकेन्डलाई जोडौँ त।
ल, यो के हो त? इक्वेसन सेकेन्डको लाइन हो है। यो के हो? इक्वेसन सेकेन्डको लाइन हो। यसले पनि डज not contain origin भनेको छ हो। भनेपछि यो जिरोको विपरीत, यता ओरिजिनभन्दा विपरीत फर्किने भयो, ठिक छ? ओरिजिनभन्दा विपरीत फर्किने भयो। यो इक्वेसन सेकेन्ड हो है। यो इक्वेसन सेकेन्ड हो, यो इक्वेसन सेकेन्ड हो, यो इक्वेसन सेकेन्डको लाइन हो, यो इक्वेसन सेकेन्डको लाइन हो। साथीहरूको पनि साउन्ड आएको छ कि छैन? इक्वेसन सेकेन्डको लाइन हो है। अब त्यसपछि इक्वेसन थर्डलाई 0 3 12 0 0 3 12 0, एउटा 0 3 भन्ने पोइन्ट, 0 भनेको यक्सपट्टि एक पनि मुभ गरेन, वाइपट्टि कति गयो? 3 गयो। 0 3 थ्रीसम्म मुभ गर्यो, थ्रीसम्म मुभ गर्यो। 3 यहाँ होला, 4 र 2को बिचमा, ल 2 र 4को बिचमा, ल है। 0 3 अनि 12 0 हो, 12 0, यक्सपट्टि 12, वाइपट्टि एक पनि मुभ गरेन, 0 हो। ल, यो लाइनलाई जोडिदिउँ, यो लाइनलाई जोडिदिउँ, यो तिनवटा लाइन भयो, यो तिनवटा लाइनलाई जोडिदिउँ त। ल ल, यति जोडिसकेपछि यो के हो त? यो इक्वेसन 3 हो। यसलाई पनि के भएको छ? डज not contain origin, ओरिजिनको विपरीत आएको छ हो, ओरिजिनको विपरीत आएको छ है। यो पनि के हो त? डज not contain origin, ओरिजिनको विपरीतमा चाहिँ यो इक्वेसन 3 हो, इक्वेसन थर्ड हो है, इक्वेसन थर्ड हो। ल, इक्वेसन थर्ड हो। तपाईँहरूले बनाउनु पर्यो यस्तै है, इक्वेसन थर्ड हो। अब इक्वेसन फोरदेखि के हो? यो भनेको के हो अरे? इक्वेसन अफ why axis हो अरे। यो के हो अरे? इक्वेसन अफ यक्स एक्सिस हो अरे है। इक्वेसन अफ why axis र यक्स एक्सिस हो अरे। यसलाई पनि रिप्रेजेन्ट गरिदिउँ। यिनीहरू कता फर्किन्छन् त? अभियसली यिनीहरू नन नेगेटिभ छन् त, यतापट्टि पाटो भनेको नेगेटिभ हुन्छ, यहाँभन्दा तलको क्वाड्रेन्ट भनेको नेगेटिभ हुन्छ। अब पोजिटिभ क्वाड्रेन्ट भनेको कता हुन्छ त? यो ओरिजिन साइडमै, ओरिजिनभन्दा भित्रपट्टि नै हो नि सबै प्लस प्लस कोअर्डिनेट्सहरू त होइन। त्यही भएर यिनीहरूको इनइक्वालिटिज कता फर्किन्छ? यतै फर्किन्छ। यिनीहरूको पनि यतै फर्किन्छ है, यतै फर्किन्छ। भनेपछि यो के हो रे? यो कुनको इक्वेसन हो? यो इक्वेसन आइभी हो, यो इक्वेसन भी हो है। यति कुरा हो, यति कुरा हामीले प्लट गर्ने काम सम्पूर्ण सक्यौँ, प्लट गर्ने काम सम्पूर्ण सक्यौँ आइभी र भीको। अब पालो के हो? अब पालो हामीले फिजिबल रिजनलाई के गरिदिने त?
भीको भनिदिनु न एकचोटि ड्रइङ गरेको।
हजुर। कुनको?
आइभी र भीको के ड्रइङ गरेको, भीको र आइभीको।
यस्तो। ल हेर्नु त, आइभी र भीको लागि चाहिँ तपाईँले के भन्नु पर्यो भन्दाखेरि आइभीको लागि x is equal to 0 अथवा x is greater than equal to 0 भने चाहिँ के हो त? इक्वेसन अफ यक्स एक्सिस हो। सिधै लरे उयो के भन्छ, वाइको चाहिँ यक्स एक्सिस हो, यक्सको चाहिँ why axis हो। यो यक्सको चाहिँ why axis हो, यक्सको यो यक्सवाला हो कि x is greater than equal to 0को हो यो भने यो के हो त? यो हामीले लाइन लगाएको छौँ नि, ठ्याक्कै एक्सिसमै लगाइदियो कि यो वाइलाई एक्सिस र एक्स एक्सिसमै लगाइदिएको। यो के हो त? Y is greater than equal to 0को लगाइदिएको। अरू केही भन्नै पर्दैन फर्दर यसमा है। ठिक छ, ठिक छ, बुझिएको छ? ठिक छ?
बुझेँ सर, बुझेँ।
ल, अब के गर्नु पर्यो? फिजिबल रिजनलाई सेडेड गरिदिनु पर्यो। फिजिबल रिजन भनेको सबै लाइनले यतापट्टि चाहिँ है भनेर डाइरेक्सन देखाएको तर्फ। यहाँनिर हो त फिजिबल? होइन। किन त? यी हरियोको लाइनले यता मानेको छैन, हरियोको लाइन यता माथि भन्दैछ। यो पनि होइन, यो पनि होइन। कहाँ हो फिजिबल रिजन? यो अनबाउन्डेड बन्दो रहेछ। यो चाहिँ के बन्दो रहेछ त? लिमिटेड, बाउन्डेड बन्दो रहेनछ, अनबाउन्डेड हुँदो रहेछ। त्यो चाहिँ कुरा हामीले बुझ्न पर्यो, त्यो चाहिँ कुरा हामीले बुझ्नु पर्यो। होइन भने हामीले सेडिङ गर्दाखेरि कहाँ कहाँ पर्ने भयो, कुन कुन पर्ने भयो त? यहाँ यो यहाँ पर्ने भयो होइन, यति यति यस्तो यस्तो खालको पर्ने भयो। ल, यस्तो यस्तो खालको सेडेड रिजन बन्ने भयो, यस्तो यस्तो खालको सेडेड रिजन बन्ने भयो है। अनबाउन्डेड सेडेड रिजन यस्तो बन्ने भयो। सबैको कमन एरिया है, सबैले हुन्छ भनेर त्यो डाइरेक्सन फर्किरहेको छ नि, हेर्नु त। त्यो चाहिँ हाम्रो के हुन्छ त? के हुन्छ त्यसलाई? के भन्छ अरे? फिजिबल रिजन भन्छ, फिजिबल रिजन, फिजिबल रिजन भन्छ। ल, यो हुँदो रहेछ फिजिबल रिजन, ठिक छ? फिजिबल रिजन। अब ग्राफ पनि बनाइन्छ, नो मिस, ग्राफमा पनि मार्क्स आउँछ नि। भोलिदेखि ग्राफमा मेहनत गर्नुपर्छ कि पुग्छ यति भए? हेर्नु त, ल यसलाई स्क्रिनसट लिनु त। यो भनेको चाहिँ अलिकति अर्को तरिकाले बनाएको ग्राफभन्दा तलमाथि उतार चढाव गइहाल्छ कहिलेकाहीँ, के गरी तपाईँहरूले यत्तिकै बेसीमा मात्रै सार्नु पऱ्यो भने पनि यसलाई स्क्रिनसट लिनु त एकपटक।
म्याथ ग्राफमै मिलाउन जे गरे नि भने कस्तो बुझिनँ नि सबिनाजी, तपाईँले गरे
जहिले नि ग्राफमै कन्फ्युज हुन्छ कि जहिले गर नि इक्जाममा, अनि त्यही भएर कहिले नि सक्दै सक्दैन।
यो ग्राफ अहिले बुझिएको छ कि छैन?
अहिले त बुझेछु।
ल, यसको सेडेड त यहाँ पनि हुन्छ नि। ल ल, अहिले बुझिएको छ। यसको अलिकति बेटर भर्जन यहाँनिर हामीसँग छ, यो म राखिदिन्छु है तपाईँहरूलाई स्क्रिनमा। Here the feasible region is, अब यो रिजनको नाम दिने हो भने एबिसिडी भनेर नाम दिन सकिन्छ। ल, यसकै एबिसिडी भनेर नाम दिन सकिन्छ। ल, अहिले अब हामीले मेहनत गरेर राखेको ग्राफ माथि बनाएको त्यही छ, यसैलाई नै कायम गरौँ न अहिले है त, यसैलाई कायम
सर, थर्ड इयरको रिजल्ट आएको र?
हजुर?
थर्ड इयरको रिजल्ट आयो र?
आयो। हल्ला हो कि?
खै पब्लिस।
आयो आयो, रिजल्ट आयो।
आएछ है? खुसी हुनुहुन्छ? तपाईँहरूको रिजल्ट कुर्नु भएको थियो कसैले?
कुरेको थियौँ सर।
ल, अब 2-3 मिनट बाँकी छ। यसको बाँकी रहेको थोरै पार्ट म यहाँनिर भोलि नै गरिदिन्छु। ल, अहिले तपाईँले जे बुझ्नुभयो ठिक छ। अब यसको भर्टेक्सहरू एउटा इभ्यालुएसन टेबल बनाएर मिनिमाइजेसन गर्न बाँकी छ। त्यो बाहेक अर्को एउटा क्वेसन तपाईँहरूको अब रिजल्ट चेक गर्ने के के छ, 78को र 77को ट्राई गर्नु है त। भोलिको क्लासमा मजाले गर्छौँ है, हुन्छ?
Okay sir.
ल, आजलाई यति गरौँ।
हुन्छ।
ल ल, सी you है त, see you at next class. Video आउन थोरै टाइम लाग्छ। आज यो रेकर्ड भएको छ, लाइभ गएको छैन, रेकर्ड नै भएको छैन क्या? रेकर्ड त छ नि?
छ सर, छ।
ल, रेकर्ड त छ। ल, आजलाई यति नै। भन्नु त ऋतुजी, केही भन्नु खोज्नु भयो? असाइनमेन्ट दिएँ त है, हेर्नु त, स्क्रिनसट लिन भ्याउनु भएन? असाइनमेन्ट 78 र 77 रिसेन्टली आएको छ यो दुइटा। यी अब यसपालि पनि त्यसरी नै आयो भने काम लाग्छ। ल, वेबसाइट नै ल्याग छ है, रिजल्ट आएकै रहेछ। वेबसाइट ल्याग भएपछि थाहा हुन्छ रिजल्ट आएको कि होइन भनेर।
सर, हामीले यो ग्राफ चाहिँ एक्जाममा ग्राफ पेपरमा बनाउनु कि कपीमा बनाउनु हुन्छ सर?
भन्नु। जेमा बनाए पनि हुन्छ। ग्राफ चाहिँ लिएर जानु भन्छ क्या अब टियुमा त्यस्तै लागेको छ, फर्म भर्ने बेलामै त्यस्तै भने हुन्छ होइन?
हजुर।
कपीमै बनाए पनि हुन्छ, राम्रो बनिहाल्छ नि कपीमा पनि है। ग्राफमै बनाउनु पर्छ भन्ने छैन यसलाई।
ए हुन्छ।
यसको कपीमै सफा देखिन्छ क्या त्यो ग्राफमा यत्तिकै पनि त्यो ग्रिन सेडेड रिजन हुन्छ होइन, कपीमा बनाउनु भयो भने सफा देखिन्छ।
हस्।
कपीमै बनाइदिए हुन्छ है। ल, यति गरौँ आजलाई। स्क्रिनसट लिनुभयो? आजलाई यति गरौँ। ल, असाइनमेन्ट लिनु त विजयजी, यो फोटो खिचेर ग्रुपमा हालिदिनु त।
सर यसको हालिदिइहाल्नु न ल, मैले अगाडिबाट हेरेको छु नि, आधीबाट हेरेको त्यही भएर।
यो भिडियो अब मेरोमा अहिले लाइन पनि छैन, लाइभ पनि भएन छ, रेकर्डेड छ, अलिकति टाइम लाग्छ है छिरिङजी, थोरै ल, थोरै मतलब आज क्लास सकिएपछि मात्रै हुन्छ ल।
हुन्छ सर। सर, पिडिएफ चाहिँ हाल्न मिल्छ कि अहिले नै?
ल, म पिडिएफ हालिदिन्छु। थर्ड इयरको रिजल्ट पनि आएको छ, यहाँ मेसेज आएको आइछ कि है।
थर्ड इयरको रिजल्ट आएछ सर।
ल, मेसेज आएको आएछ, म एकचोटि हेर्छु। तपाईँको के भयो हेर्नुभयो?
सर, सबै पास भएछ, बिजनेस लमा लागेछ।
हो र? ल।
हजुर।
ठिक छ, केही छैन, अब राम्रो गर्नुपर्छ।
हस्।
हस्, ल।